अब अहिले टक्लेट के गर्छ त नि अनि?
किन?
बेलुका जाने हो।
यहीँ।
पैसा किन साटिस? किन साटिस पैसा?
गाडीमा आएको नि त म।
कस्तो गाडीमा यहाँ ले?
ल।
ल न।
हात धोएर।
एक रुपियाँ नि माछा छैन, नपताए गन्दा हुन्छ। गाडी एउटा मात्रै।
7, 8, 9, 10, 11, 14।
So hey guys, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new vlog. हो, सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। स्वागत छ हजुरहरूलाई फेरि पनि क्रेजी कालेको नयाँ भ्लगमा। न्यू डे न्यू भ्लग भन्न त सक्दिनँ म, किन भन्दाखेरि एक दिन बिरै आउनेछ। अनि शुभ बिहानी भन्न त नमिल्ने हो क्या बे, शुभ दिउँसो भइरहेको छ अहिले चाहिँ। अनि सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। अनि अझै चिरिचट्ट भएर चाहिँ कहाँ जान लाग्यो काले भन्नुहुन्छ होला। म चाहिँ जान लागेको अहिले माछा लिन। आमा छोरा चाहिँ आज यसो भ्लग बनाउँदै डुल्ने भनेर चाहिँ जान लागेको। अनि सुन्दर छ नजारा। किरा बस्दो रहेछ यहाँ। नमिठो। अनि त्यही नै होला। अनि मम्मी चाहिँ रेडी हुँदै हुनुहुन्छ होइन, अनि अब जानुपर्ने हुन्छ। अब माछा अनि फलफुल सलफुल अब के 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 ल्याइन्छ लेट्स सी हेरौँ। किन भन्दाखेरि बुढी नि यहाँ अब धेरै नै भयो सन्चो नभएको, सन्चो नभएको धेरै नै भयो। ऊ चाहिँ अब भोलि चाहिँ हामी उहाँ हेटौँडा जाने कुरा छ। Let's see के हुन्छ, हेर्दै गरौँ। गइयो भने देखाउँला, नगइएन भने बसाउँला यहीँ। तर जाने चाहिँ कुरा भाइ छ। अनि मम्मी चाहिँ टु बी रेडी हुँदैछिन्। हेलो मम्स, स्वागत छ फेरि पनि तपाईँलाई मेरो नयाँ भ्लगमा।
लिपस्टिक लाउँदैन पहिला कस्तो राम्रो।
सो ल, अब चाहिँ म यहाँ मेरो बुढियालाई देखाउँदैछु। के छ हाल खबर? Welcome छ तिमीलाई मेरो नयाँ भ्लगमा।
धन्यवाद।
तिमीलाई धेरै ब्याड कमेन्ट आएको छ कि किन थाहा छ?
धन्यवाद।
तिमी मसँग रिसा रिसा गर्छौ अरे भ्लग गर्ने बेलामा, हो होइन? अनि
बिरामी भएपछि कसरी बोल्ने हो र?
अनि के भन्न के भन्न चाहन्छौ?
त्यही नि धन्यवाद। त्यही त भन्छु त, धन्यवाद। अझै नराम्रो कमेन्ट गरिदिनु होला।
त्यो फेरि किन मजाको हो र? त्यस्तो भन्न चाहन्छौ तिमी?
अझै नराम्रो कमेन्ट गरिदिनुहोस्।
अनि भोलि चाहिँ हामी कहाँ जाँदैछौँ भनिदेऊ त?
माइत।
माइत जाँदैछौँ। यहाँ चाहिँ हिँड्न नसक्ने, माइत गएपछि चाहिँ हिँड्छु भन्छ फेरि। यसको इच्छा नि पुरा गरिदिउँ। म चाहिँ फेरि छोडेर आइदिने, म बस्दिनँ। म बस्यो भने यसले मलाई गाली गर्छ फेरि। भन्ने मात्रै बस्दिनँ भन्ने मात्रै, मम्मी बाबाले आउनै दिनुहुन्न मलाई यस्तै पनि। रजा करेगी दीवानी मेरा। चुचु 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 चुचु। हेर्नु न, यस्तो चरी आउँछ क्या हाम्रोमा। मासाल जाँठा चरीले नि मलाई चाक प्रकारले हेरिदियो। त्यही नै होला गाइस, अब चाहिँ हामी उतै गएपछि भेट्नेछौँ। अनि let's see अब के के हुन्छ के हुँदैन। यहाँबाट चाहिँ सनसेट पनि हामी साला उहाँ हेर्न गयो, सनसेट यहाँबाट देखिन्छ यति राम्रो। ल हेर्नुहोस्, सनसेट यहाँबाट देखिन्छ। हामी साला उहाँ हिमालमा पुगेर आइयो। यस्ता माका भुसडा। Sorry यार, I'm so sorry यार। I'm not telling that type of words because of my त्यही नै हो। सो त्यही नै होला। अब हामी निक्लिनु पर्छ अहिले मम्मी समीसँग नि अब सँगै जाने। अनि मम्मीले अब के किनिनुहुन्छ हेर्दै गरौँ है। ल अहिले उतै गएपछि ल मम्मी र म चाहिँ निक्लिसक्यौँ चट्ट पारामा। अब गइन्छ हामी हङकङ बजार नि पुग्ने होइन?
जाने होइन हङकङ बजार त।
किन माछा मात्रै लिन आएको हामी भनेपछि? माछा त यतातिर पनि पाइएला नि त।
पाइँदैन। तलतिर जिरोमा पनि पाइन्छ नि, पाइन्छ।
कहाँ पाइन्छ र जिरोमा?
जिरोमा छ है, तर यतापट्टि के अरे फिर्केनिर।
ल माछा मात्रै लिन आएको अरे, अब अरू केही नकिन्ने रे। माछा किनेर हामी फेरि फुरुत्त घर फर्किन्छौँ। यो मम्मीले भन्ने मात्रै अहिले हङकङमा जाने लिएर जान्छन् मलाई।
जान्न के जाने होइन।
हुँ?
जाने।
ल नजाने रे त नि, कहाँ त नि। अनि मम्मीले चाहिँ अघि मलाई के भन्नुभएको थियो भन्दाखेरि, ल हिँड मसँग, तँलाई म 50को चटपट खुवाउँछु भन्नु छ। ल नि त ल मम्मी अब खुवाइदिनुहुन्छ भने म खान्छु भनिहालेँ होइन त।
होइन,
खुवाउनुहुन्न र?
चाउमिन खाएर चटपट
चाउमिनले पुगेन कि चटपट खानु पऱ्यो कि मलाई।
खानुहुन्न बाहिरको चटपट।
ल अब कति लाउँछ अरे भाइ?
भाइको भरे 6 6:30 बजी।
माउरो माछा ल्याउँछौँ कि के कुन माछा ल्याउँछौँ लेसी हेर्दै गर्नु होला। अब चाहिँ हामी जाँदै गर्छौँ अनि आउँदा फेरि चाहिँ हामी चटपट खाने पसलमा पसेर चटपट खाएर आउनेछौँ। अहिलेको लागि बाबा, अहिले एकछिनमा भेटौँला। नपाएर यता पृथ्वीचोक आएको यस्तो जाम छ महाकाल हे भगवान्, डेन्जरै जाम छ यहाँ चाहिँ। पृथ्वीचोक पनि अचेल त काठमाडौँ जस्तै हुन लाग्यो क्या, जाम डेन्जर परे जाम भएछ। अनि हामीले चाहिँ उता चाहिँ माछा नपाएर हामी चाहिँ पृथ्वीचोकमा आएको। त्यहाँको चाहिँ किन भन्दाखेरि भत्काइदिएछ कि अहिले त। मैले एउटा बाइक किनेर पठाउ गर्नु पऱ्यो यहाँ। 25,000को बाइक किन्ने कि मैले देखेको थिएँ कि त्यहाँ अनलाइनमा 25,000को बाइक, त्यो किनेर अब राइड हान्नु पऱ्यो मैले। पठाउ राइड, क्रेजी काले पठाउ राइड भनेर राइड हान्नु पऱ्यो अब है। यतातिर लास्ट हिँड्नु नि यताबाट आउनु, यता पारीको हो। ए अब भोलि हामी जाने होला नि, यतैबाट जाने हो। त्यो के अरे हेटौडा जानको लागि सोफा सिट नि, के अरे सोफा गाडी नि हेर्न पऱ्यो है, कति पर्दो रहेछ है। ल अरूमा त के लान्थ्यो नि अनि। अब बाटो काटिन्छ हामी चट्ट पारामा है। त्यो गाडी नै अर्डर राखिदियो अब यस्तो नि हुन्छ त अनि, यस्तो हुनु भएन नि त अनि। यहाँ चाहिँ यो त्यो बेला चाहिँ उहाँ चाहिँ जाडो हुन्थ्यो कि, बाबालाई जाडो हुन्थ्यो कि यो बेलामा। अब माछा फेरि यहाँको त्यो भैयाहरूले बेच्ने माछा यस्तो हुन्छ, पिसा हालेर आएको रहेछन् कि सालाहरूले नेपालमा। अनि मैले त्यस्तो डिसरेस्पेक्ट गर्न खोजेको चाहिँ होइन, तर हेर्नु न माछा कस्तो हुन्छ कि यहाँको त, अनि घिन लाग्दो। कहाँबाट लाने? होइन उता जाउँ न, त्यो त्यहाँ राम्रो होइन। एक दिन यो के अरे होल चिकन लिएर पकाएर खाने मम्मी ल, मुकबाङ गर्ने क्या हामी पुरै। यहाँबाट चाहिँ लान्छौँ हामीले माछा। माछा हल्का हल्का राम्रो राम्रो देख्यो नि माछा। त्यसलाई अब माछा साछा लान्छौँ अनि त्यसपछि भेट्छौँ। माछा चाहिँ हालिसक्यौँ होइन त। अब हामी के सोध्न जानुपर्छ, भोलि हेटौडा जानको लागि गाडी सोध्न जानुपर्छ, सोफा सिटलाई कति पर्छ भनेर। किनभने फेरि अर्को गाडीमा अहिले रिक्स नलिउँ। ए आइसक्यो नि, कत्रो कत्रो हेर आइसक्यो, सब आइसक्यो। यस्तो यस्तो त यहाँ साला वान त त्यत्रो टाँसेर बस्थ्यो नि। मासु चाहिँ हामीले 1.5 किलो हाल्यौँ। अब जान पर्ने हुन्छ हामी चाहिँ चट्ट पारामा। म चाहिँ आज ढुक्क पारामा गरिदिएको कि ब्लग मैले चाहिँ। मायाको तिरमा यस्तै यस्तै जान्छ कि गाडी नि झ्याउ लाग्ने। 2 नम्बर गेट अब कता हो फेरि? होस् तर होस् तर होस् तर होस् तर मायाको तिरमा नै साउथे साउथे सब गाडी जान्छ यता चाहिँ चट्ट पारामा। ए यो गाडी त भाँची लाग्यो। आउनुहोस् यतातिर एउटा चटर पसल खोलेर बस्ने कि मम्मी तपाईँ? चटर 2 नम्बर सेवा केन्द्र 2 नम्बर गेट हो। उ त्यहाँ चाहिँ सोधौँ हामी भोलि हेटौडाको लागि। अनि म त्यसपछि भेट्छु, कति हुन्छ प्राइस, कसरी छ प्राइस, अनि सब सोधेर अनि तपाईँलाई म भन्छु। अहिलेको लागि बाबा। मैले चाहिँ अब मम्मी चाहिँ कहाँ पुगिसक्नु भयो होला। म चाहिँ यहाँ पान बनाउनु लाग्थेँ कि पान खान मन लाग्यो, त्यही भएर यो चाहिँ पान होइन, पान खाइदिउँ कि यसो भनेर हो कि। एक्स्ट्रा सुपारी लिएर थिएँ कि मैले। मम्मी चाहिँ कहाँ पुगिसक्नु भयो होला यार, मलाई छोडेर गइदिनु क्या काली मिठो नमिठो हुँदो रहेछ पान।
के पान बनाइदियो बनाइदियो मुलाले। चलो मम्मीले चाहिँ मलाई छोडेर गइजानु भयो। अहिले उतातिर गएर भेटौँला है। ल हामीले चाहिँ यहाँ पनि फेरि सामानहरू किन्यौँ। माछा छोड्नु भयो क्या तपाईँले त?
किन छोड्ने अहिले?
ए माछा त्यहाँ हो। अनि यहाँ चाहिँ अङ्गुर र बेलाउती। यो सिजनमा मैले बेलाउती अम्बा खान पाइनँ, त्यही भएको कारणले चाहिँ मैले अम्बा किनेको है मम्मी। मेरो उसले चाहिँ खालि यो अङ्गुर अङ्गुर भन्छ, अङ्गुर अङ्गुर साउनी भएको कारणले चाहिँ हामीले अङ्गुर लेखिदिएको। अब गएर माछा खान्छौँ हामी, माछा र मासु भात, ए माछा र भात खान्छौँ। बाउला आयो, बाउला। यहाँ सामानहरू कहाँ जानु लागेको त?
त्यहाँ हेर्न तिनीहरू स्कुटर तिनीहरू हेर लामाहरू तिनीहरू।
कहाँ? को? So yes guys, good morning everyone. अनि आज चाहिँ नेक्स्ट डे, अनि गुड मर्निङ सबैजनालाई, शुभ बिहानी। अहिले चाहिँ म कहाँ जानु लागेको छिरिचित्त परेर भन्नुहुन्छ होला। म चाहिँ गाडी बुझ्नु जानु लागेको। आज हामी चाहिँ जाने हेटौँडा, that's way. Hello baby, good morning, good morning, good morning. तिमी जाने हो कि उहाँ हेटौँडा? अनि उठ्ने होइन, अहिलेसम्म उठ्नु पर्दैन, छिटो उठ्ने उठ्ने उठ्ने। कसको फोन आयो बाइकमा? यो मन जस्तो। ए साथीहरू छ। ल म चाहिँ चिरिचट्ट भएर अब चाहिँ जान लाग्यो, निक्लिनु लाग्यो है। अनि बाहिरको weather I will show you. बाहिरको वेदर वा इङ्ग्लिस त हरे बोल्छु त म त फेरि। बाहिरको वेदर चाहिँ यस्तै छ है, अनि यस्तै हो पुरै सबै यहाँदेखि हरियाली। ए बाबा, तल हेऱ्यो माथि हेऱ्यो सबै यस्तै। सो ल अब चाहिँ म निक्लिनु पर्ने हुन्छ। मम्मी चाहिँ कता जानुभयो कि बरु? मम्मी कता गयो? सो ल अहिले भेट्छु मम्मी आइसक्यो, अनि त्यहाँबाट निक्लिन्छु। त्यसपछि आएर कपडा सपडा प्याक गरेर हामी हेटौँडा लाग्न पर्ने हुन्छ। अहिलेको लागि बाबा है। आछि फोहोरै फोहोर आएको त मेरो मनमा किन हो यस्तो? यस्तो त हुनु भएन नि त, फोहोर आउनु त भएन नि त। अनि मैले चाहिँ एटिएम नि बोकेँ, एनएस एसिया ब्याङ्कको एटिएम। अनि त्यहाँबाट पैसा निकाल्नुपर्छ। कति के आयो, युट्युबको पेमेन्ट आइसक्यो नि त मेरो, that's way. अब कति आयो हेरौँ बेसी। अनि पिन चाहिँ फेरि भाइले यो चाहिँ यसको पिन चाहिँ भाइले चेन्ज गरिदिन्छ के। अनि त्यही भएको कारण चाहिँ हल्का गाह्रो छ मलाई। भाइले चेन्ज गरिदिन्छ, भाइले चेन्ज गरिदिएपछि केही खतम थाहा हुन्न। हेलो। अनि मम्मीले लिएर आउँछ एटिएम, मेरो एटिएम सबै मम्मीसँग हुन्छ कि, किनकि मैले फुर्मास गर्छ भनेर। ल चप्पल सप्पल लाएर अब यो पिन चाहिँ थाहा छैन, पिन चाहिँ एकचोटि त्यहाँ गएर सोध्छु म हो। अनि भाइलाई गएर सोधेर अनि नेक्स्ट चाहिँ के हुन्छ भाइलाई गएर सोध्छु एकचोटि। ल अब अहिलेको लागि भयो, अहिले उतातिर गएर भेटौँला नि त है। ल एभ्रिवान, म चाहिँ घर आइसकेँ त्यो सब बुझेर नि। अनि म चाहिँ एटिएम पसिनँ, किनभने मेरो भाइ पस्यो, मेरो साला पसेर पैसा मलाई चप पार्न दिएन। Let's see कति आएको पैसा। कति हो त्यो? Guess everyone, how much that money? Yeah, थकिला मलाई। माइत जान पाउँछ भनेर त ए कचाडो उठिगयो। Hello, what's up?
English आउँदैन।
अब अहिले टक्लेट के गर्छ त नि अनि?
किन?
बेलुका जाने हो।
यहीँ।
10:30को गाडी, 10:30 पनि छ कि छैन भनेर त्यहाँ गाडी। अनि नत्र यहाँबाट नारायणघाटको चढ्ने जाने अनि त्यहाँबाट फेरि त्यहाँबाट चढेर।
काठमाडौँबाट त धेरै।
ल ल त एकचोटि यहाँ सब गरिदेऊ त।
ओहो तेरा।
तिमीलाई अहिले पैसा पैसा।
पैसा साटेस् त्यहाँ।
ल।
पैसा किन साटिस्? किन साटिस् पैसा?
गाडीमा आएको नि त म।
कस्तो गाडीमा यहाँ ले।
ल।
ल न।
हात धोएँ।
एक रुपियाँ नि मासे छैन, नपताए गन्दा हुन्छ गाडीबाट मात्रै।
7, 8, 9, 10, 11, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 500।
20, 21, 22, 23, 24। 16। यो चाहिँ मेरो पैसा होइन, मम्मीको पैसा हो। मेरो चाहिँ 28मा आउँछ। ल त्यही नै हो ल। अब कपडा सपडा लगाइवरी हामी चाहिँ निक्लिन पर्ने हुन्छ है। मासे रहेछ त एक रुपियाँ नमासे रहेछ नि होइन?
हो त नि माथि।
सुकुल सुत तिम्रो छोराले स्कुलमा गएको बिजत हान्ने मेरो। ल त पिनकोड गरिदियो भनेको त पिनकोड माग्यो, त्यहाँबाट के एटिएम माग्यो, पैसा बोकेर हिँड्थ्यो। सो ल अहिले भेट्छ। सो ल मैले चाहिँ दही सही किनेर आएको, फेरि तल गएको थिएँ कि म दही किन्नलाई। दही चाहिँ अमिलो हुन्छ, त्यही भएर भातसँग हालेर मुही बनाएर खाने मिठो हुन्छ कि यो दही चाहिँ। मैले मुही धेरै खान्छु नि त, हाम्रै सहरमा धेरै मुही खाने भनेको रोशनले र मैले मात्रै, अरू कसैले पनि खाने धेरै जसो। ए बुढी चाहिँ कपडा प्याक हान्दैछिन्, माइत जाने भनेको खाना नि खाइनिन्। खुसीले होला नि, खुसीले। सास बोली मस्तै माया पनि भेटियो जुन जस्तै। ल ल न
यहाँ फोटो फुटाले।
मम्मी चाहिँ खाना खान लाउनु भयो।
खाना खान लाग्यो गाइज। गुन्द्रुक र भट्टा जाडोमा मिठो मिठो हुन्छ है।
यहाँ चाहिँ यसरी मुही बनाएर खाने हो कि यहाँ चाहिँ।
तर मुही त धेरै खान्छ जस्तो लाग्यो।
ल्याउनु त।
मुही पाइन्छ नि एक बोतल एक दिनमा सक्छ छैन।
अस्ति नै हामी मर्दीमा जाँदै दिनभर खाइदिनु मैले मुही त। मुही बनिहाल्यो नि अब।
अब म भैँसी पाल्छु घर घर।
यसरी खाने हो। अनि आकृति चाहिँ यहाँ कपडाहरू प्याक गर्दैछिन् है। आकृति चाहिँ कपडा प्याक गर्दै, ए कपडा फेर्ला आस ए ल त्यही नै ल। अब अर्को भिडियो नि सुरु गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि कन्टेन्ट अब राम्रो पेर्नु पऱ्यो नि त। ससुराली भ्लग अब बवाल बवाल आउनेछ। अनि त्यही नै हो गाइज ल। अनि कस्तो लागिरहेको त नि मम्मी हामी छुटेर जाँदैमा?
नरमाइलो हो, मोबाइल पनि छैन मेरो त।
म बनाइदिन्छु भनेको त, अन्त सागरको मोबाइल तिमी दिन्न। सो त्यही नै हो गाइज ल। आजको भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि चाँडोभन्दा चाँडो अब 50K hit हानिदिनु पऱ्यो है। अनि धेरै धेरै माया अनि सम्झना। आज चाहिँ हामी एक्कासी कसैलाई थाहा छैन, क्रेजी स्क्वाड कसैलाई थाहा छैन, हामी चाहिँ ससुराल जाँदैछ भनेर वहीँ गएर सरप्राइज दिनेछु। ससुराल चाहिँ हामी अब धेरै भएन, 5-6 दिन बसिन्छ होला, मेबी 5-4 डेज बसिन्छ। अनि ससुराली भ्लग नि म बबाल बबाल ल्याइ नै हाल्छु, त्यसको लागि चाहिँ हेर्न नछुटाउनु होला। अनि त्यही नै होला आजको लागि चाहिँ यति भन्दै क्रेजी काले यो भ्लगबाट बिदा लिन चाहन्छ। आजको लागि चाहिँ यति नै। सो त्यही नै हो, everyone don't forget to like and subscribe. आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।